नमस्ते, म लेखनाथ ढकाल। आज साइकल यात्राको क्रममा मेरो घर हेटौँडा 16 हटिया चिसापानीदेखि आज सामरी बुङ्डल झरनामा रमाइलो यात्रा गरेर त्यो गर्मीको मौसममा स्विमिङ गर्ने सोच अनुसार हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरको एभ्री स्याटरडे गरिने एमटिभी फन राइड अन्तर्गत आज 2081 जेठ 26 गते शनिबारको दिन म साइकल यात्रा गर्दै गर्दै यो हेटौँडाबाट काठमाडौँ जाने बाटो खण्डमा सामरी पुल नजिकै तिरतिरे धारा नजिकै साइकल यात्रा गर्दैछु। साथीहरू अगाडि बढिसक्नु भएको छ, हामी अलि ढिला भएका छौँ। हामी दुईजना बाबु छोरा साइकल यात्रा गर्दै गर्दै विविध क्षेत्रमा पुग्ने क्रममा आज यहाँ आइपुगेका छौँ। सिजन ढकाल मेरो छोरा एकदम उत्साहित भएर साइकल चलाइरहेका छन्। उनलाई पनि साइकलको फाइदा, साइकल को मजा गराउँदै गराउँदै विविध क्षेत्रमा स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल अभियान चलाएर हिँड्ने हामी हिँडिरहेका छौँ। आजको यात्रा चलिरहेको छ। जिन्दगी यात्रा हो। यात्रा त विभिन्न ठाउँमा हामी यसरी साइकलबाट पुगिरहेका हुन्छौँ। स्वस्थ साइकल समाज, वातावरण जोगाउ, पेट्रोलियम पदार्थको अभावलाई न्यूनीकरण, विविध क्षेत्रमा फाइदा पुग्ने यो साइकल बहुउपयोगी सवारी साधन हो। यसलाई जोसुकैले उपयोग गर्न सक्नुहुन्छ। यो राम्रो साधन हो। हामी त्यसै गरी विविध क्षेत्रमा पुगिरहेका हुन्छौँ। म सामरी पुल आइपुगेको छु। मेरो छोरा पछाडि छ। सामरी पुल हुँदै गइरहेको छु। सामरी पुलदेखि पूर्वतर्फ जानुपर्ने हुन्छ हाम्रो यात्रा। आज यात्राको गन्तव्य यहाँबाट पूर्व छ। हामी यहाँबाट यता लागिरहेका, यता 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 लागिरहेका हुन्छ। तिमी यता आऊ, यता यतै जाने। हामी यसै गरी यात्रा अगाडि बढाइरहेका छौँ। रमाइलो यात्रा चलिरहेको छ। शारीरिक स्फूर्तिका लागि हामी साइक्लिङ गर्छौँ। स्वस्थताको लागि नवपिँढी नवयुवालाई साइकलको फाइदा, साइकल चढ्नुहोस् भन्नको लागि साइकल चढ्छौँ। आफू वातावरणमा भएका विविध किसिमका फोहोरयुक्त श्वास लिँदै आफू भने कार्बन मोनोअक्साइडमा अलिकति कम गरौँ भएका पेट्रोलियम पदार्थका गाडीहरूलाई थन्काएर साइकल लिएर हिँडिरहेका हुन्छौँ। समाज सुधारको लागि थोरै भए पनि हाम्रो योगदान रहोस्। हामीले गरेका यस्ता योगदानहरूको कदर कसैले नगरे पनि हामी आफै खुसी भइरहेका हुन्छौँ। आफैभित्र खुसी, पारिवारिक खुसी, समाजमा खुसी भइरहेका हुन्छौँ। यो नै हाम्रो उपलब्धि हो। म अहिले सामरी पुलबाट पूर्वतर्फ अगाडि बढिरहेको छु। हस्, बिच बिचमा यस्तै यस्तै क्रियाकलाप देखाउँदै गर्नेछु, हामीसँग जोडेर रहनुहोला। हस्, धन्यवाद। आज जेठ 26 गते स्याटरडे हिमालयन राइडर सोसाइटीको MTB fun ride, Saturday MTB fun राइडमा साइकल यात्रा गर्दै गर्दै हेटौँडा 16 हटिया चिसापानीदेखि सामरी पुल हुँदै पूर्वतर्फ अगाडि बढेर यो जङ्गल बिच बुन्दल झरना जाने बाटोदेखि पूर्वतर्फ राइड गइरहेका छौँ। साथीहरू पहिले नै पुगिसक्नु भएको छ। खोलामा नुहाउने भन्ने प्लानिङ थियो। हामी दुईजना, म र सिजन ढकाल, अहिले दुईजना मात्रै छौँ। यो रमाइलो यात्रा चलिरहेको छ। हस्, thank you. जिन्दगी यात्रा हो। यात्राका विविध क्षणहरूलाई स्मरण गर्दै आउँदा दिनमा अझै जीवन कसरी समाज उपयोगी, समय सापेक्ष अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ साइकलबाट स्वस्थता, समाज स्वस्थता, व्यक्तिगत स्वस्थता, मानसिक स्वस्थता हरेक एङ्गलले राम्रो हुनको लागि साइकल चढ्नुपर्छ। साइकल एउटा बहुउपयोगी सवारी साधन हो। यसबाट स्वास्थ्य, पर्यावरण, पर्यटन सबैमा फाइदा पुर्याउन सकिन्छ भन्ने सबैमा सूचित गर्दै गर्दै साइकल यात्रा गर्दै अगाडि बढ्ने हामी हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरका सदस्यहरू आज हेटौँडा हटियादेखि सामरीदेखि पूर्वतर्फ साइकल यात्रा गर्दैछौँ। साइकल यात्रामा हामी अहिले दुईजना छौँ। हामी दुईजना, अरू साथीहरू अगाडि गइसक्नु भएको छ। अनि तपाईँलाई साइकल यात्राको कस्तो फाइदा भइरहेछ?
मलाई साइकल यात्राको धेरै फाइदा भइरहेको छ, जस्तो कि म स्वस्थ छु।
अरू
अरू म पहिला धेरै मोटो थिएँ, अहिले म दुब्लाइसकेको छु।
दुब्लाउन फाइदा राम्रो हो त?
तर धेरै मोटो हुनुभन्दा त दुब्लाउनु नै राम्रो हो।
मोटो भएर शारीरिक काम गर्न, हिँड्न ओर्न यताउति गाह्रो भइरहेको थियो हो। ल,
अहिले मलाई यति केही गाह्रो पनि हुँदैन।
एकदम एकदम साइकलबाट स्वस्थ भइरहेछ होइन त? ल, हार्दिक शुभकामना, साइकल यात्रा सधैँ कन्टिन्यू भइरहोस् है त। हामी सामरी आज हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरको एभ्री स्याटरडे गरिने एमटिभी फन राइड अन्तर्गत साइकल यात्राको क्रममा आज 2081 जेठ 26 गते शनिबारको दिन म हेटौँडा 16 हटिया चिसापानीदेखि हेटौँडा बजार गएर सामरी पुल हुँदै यो सामरी खोला आइपुगेको छु। अब साथीहरू कता हुनुहुन्छ? कता छौँ? आज यता नुहाउने भन्ने कुरा थियो, कता हुनुहुन्छ खोइ मैले देखिरहेको छैन। एउटा खोलामा पो आइपुग्यो अहिले। यस्तो खोला रहेछ, फलामे खोला। यहाँ त आइपुग्नु भएको छैन होला। फलामे खोला तरिरहेका छौँ।
दुईजना साइकल यात्रा गर्दै गर्दै रमाइलो यात्रामा रहिरहेका छौँ। यतैबाट जाउँ। हाम्रो यो यात्रा कन्टिन्यू चलिरहेको छ। सुन्दर यात्रा हो। यात्रालाई पार लगाउँ। यता जाँदै भेटिहालिन्छ, आउँछ बाटो आउँछ ल। यो चाहिँ काली खोला जाने बाटो नजिकैको पुलबाट अझ अगाडि बढिरहेको छु। फाइनल्ली मैले चाहिँ हिमालयन राइडर सोसाइटीका सम्पूर्ण साथीहरूलाई भेट गरेँ। आजको साइकल यात्रामा म अलिक पछि भएको थिएँ। अहिले यहाँ आइपुगेपछि यो भालु खोला भन्ने ठाउँ, सामरी भालु खोलामा आएर मैले साथीहरूलाई भेट गरेको छु। बाहिर हेर्दाखेरि थाहा हुन्छ लगभग 10-15 जना साथीहरू आउनुभएको छ। फाइनल्ली मैले लगभग भालु खोला भन्ने ठाउँमा आएर सम्पूर्ण साथीहरूलाई भेट गरेको छु। सबै साथीहरू हुनुहुन्छ। Very good morning दाजुहरू, सबैजना हुनुहुन्छ।
भालु खोला, भालु खोला हामी।
यो साइकल यात्रामा आज जोडिनु भएका साथीहरू।
उडा उडा बाटो उडा उडा।
ओ त्यसो हुली हान्ने भाइ रहेछन् क्यारे।
मेरो पछि फर्किरहेको थियो। हजुर, मेरो पछि फर्किरहेको थियो।
हस्, अब हामी एकछिन यहाँ ब्रेक, खाजा बैठक चलिरहेको छ, खाजा खान्छु, त्यसपछि यहाँबाट अगाडि बस्दै। फाइनल्ली हामी आजको यात्राको लास्ट डेस्टिनेसन यो पौडी खेल्ने भनेर यहाँ रमाइलो यो गर्मी मौसममा यो चिसो, शारीरिक चिसो हुनको लागि स्विमिङको लागि यो नेचुरल पुल सामरी भालु खोलामा आइपुगेका छौँ। हामी हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरको स्याटरडे एमटिबी फन राइड 2081 जेठ 26 गते शनिबारको दिनमा लगभग हामी छौँ 3 3 6 3 9 3 12 13 14 13जना देखेँ मैले, 13-14 जना आएका रहेछौँ। अब हामी यहाँ एकछिन चिसोमा डुबेर रमाइलो गर्दै यहाँबाट हामी रिटर्निङ हुनेछौँ। सिजन ढकाल, कस्तो भइरहेछ, कस्तो लागिरहेछ?
गाइस, हामी चिलमा अब नुहाउनुपर्छ।
खोइ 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 खोइ, ल ल ल ल ल, ओ हो ल, ओए रेस्क्यु टिम रेडी है, रेस्क्यु टिम, रेस्क्यु टिम। जति छ त टाढा फालिदिन्न। ओए आयो, ल दामोदर अङ्कल, ल
केही भएन, बजाएन।
ल भाइ कान्छा।
अलि वर है, त्यहाँ फेरि ढुङ्गा पर्ला। त्यसलाई नि त्यो यस्तो जम्ची आउँदो रहेछ सिधै के।
बगाउँदै पो रहेछ सललल।
लार्मन दाइ उसो आफै पारेको घरको लोकल कोदोको।
ल ग्याप नगरिकन है, ग्याप नगरिकन है। ल ल ल ल ल, अब यता तल।
आज हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरको every Saturday MTB fun ride अन्तर्गत साइकल यात्रा गर्दै साथीहरू आइरहनु भएको छ। यो रमाइलो साइकल यात्रा चलिरहेको छ। साइकल यात्रामा जोडिएका धेरै साथीहरू, लगभग आज 15 जनाको टोली आज हामी सामरी पुलमा नुहाएर रमाइलो गर्दै फर्किरहेका छौँ। अहिले यो स्याहार कटेरीभन्दा अझै पश्चिमपट्टिको अर्को एउटा डाँडो बाटो उक्लिरहेका छौँ। आदरणीय चेतनाथ आचार्य दाजु आउनुभएको छ। उहाँ साइकल यात्रामा जोडिएका नयाँ नयाँ छ।
Happy Saturday.
Thank you. Hello Buddharam दाजु, सानो बाबु, राजु दाजु, hello, good morning, good morning. Season, don't give up.
रमाइलो यात्रा चलिरहेको छ। साइकलबाट स्वस्थ समाजको निर्माण गर्ने उद्देश्य लिएर हामी स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान चलाएर देशका विविध क्षेत्रमा यसरी हिँडिरहेका छौँ। यो क्रम जारी छ। साथीहरू आइरहनु भएछ।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते। सिजन ढकाल यताबाट जाऊ। बोकाराम दाजु, आवारी दाजु, दाजु आइरहनु भएको छ। ए भाइ यस्तो नगर त। दुर्गा दाजु साइकल यात्रामा जोडिनु भएको नयाँ साथी एकदम तन्दुरुस्तीको साथ साइकल चलाइरहनु भएको छ।
हल्का हल्का साइकल छ।
उहाँको यात्रा सफल रहोस्। त्यसै गरी चेतनाथ दाजु एकदम रमाइलोसँग साइकल चलाउनु भएको छ। त्यसै गरी बुद्धराम दाजु एकदम तन्दुरुस्तीको साथ साइकल चलाउनुहुन्छ। सिजन ढकालले एकदमै तन्दुरुस्ती साथ साइकल। पानी कहाँ छ र अहिले? चल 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 चल।
कस्तो उकालो
कस्तो उकालो भयो, छुलाएर चलाउ त। अहिले ओर्लेको त उकालो भइहाल्छ, अहिले एकछिन ओर्लिनु पाइन्छ। ल उकालो उकालो छिटो चलाउ भने
पानी।
पानी अरू रुखबाट बर्सिन्छ त। अशोक जोशी दाजु, उहाँको जोस तगडा छ। यो दाजु पानी खुवाउनेहरू त त्यति बेला
ए होइन बाबु होइन।
अलि माथि गएर खानु नि। चलो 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 चलो, ज्ञानी भएर चलो चलो। सिजन कम फास्ट। उकालो छ, एकदमै ठाडो पनि हुन्छ। यता अहिले हामी आज 2081 जेठ 26 गते शनिबार हिमालयन राइडर सोसाइटीको एभ्री स्याटरडे गरिने एमटिबी फन राइड अन्तर्गत हामी सामरी धादिङ हुँदै अहिले मक्रान्चुली उकालो माथिबाट चौगडा निस्कने बाटोमा हामी ओह्रालो झरिरहेका छौँ। हामी एकदमै सङ्घर्षपूर्ण उकालो उक्लिएपछि अहिले ओर्लिरहेको अवस्थामा छौँ। उकालो उक्लिन अलिक गाह्रो भए पनि अहिले ओर्लिँदा एकदमै रमाइलो भइरहेको छ। स्फूर्ति बढिरहेको अनुभव गरिरहेका छौँ। स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान अनुसार साइकल यात्रा गर्दै गर्दै हामी विविध क्षेत्रमा हिँडिरहेका छौँ। यो रमाइलो साइकल यात्रा चलिरहेको छ। अब सिजन अगाडि आऊ सिजन, कुरो ब्रेक लाग्छ लाग्दैन।
हामी आजको साइकल यात्रा सकाएर घर आइपुग्न थालेका छौँ। हामी आज शनिबारको साइकल यात्रा सामरी पुल हुँदै धादिङ बेसीदेखि माथि चढेर मक्रान्चुली डाँडाबाट ओर्लिएर लगभग लगभग 40 किलोमिटर यात्रा हामीले आज सम्पन्न गरेका छौँ। हामी घर पुग्दै गरेका छौँ। बिहान लगभग 6 बजे, 5:45 बजे निस्केका हामी अहिले 10:45 बजेको छ। हाम्रो यात्रा लगभग आजलाई इन्डिङ हुँदैछ। हस्, हामीसँग बसेर हाम्रो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल साइक्लिङ ज्ञानलाई सब्सक्राइब गरेर लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु हार्दिक अनुरोध गर्दछु। हस् त, नमस्कार, जय साइक्लिङ।